हिजो हामीले सुनेका थियौँ कन्फेसनको 23औं अङ्क। 23औं अङ्कसम्म आइपुग्दा अन्ततगत सन्तोष र पूर्णिमा एक भएका छन्। सम्बन्धले उहाँहरू श्रीमान श्रीमती भइसक्नु भएको र बिहे पश्चात 3वटा बच्चा बच्चीको जिम्मेवारी पनि सन्तोषले नै उठाउने कन्फेसनबाट हामीले थाहा पाएका छौँ। छोराछोरीको भरण पोषण र अंश बापत 1 रुपियाँ नलिकन पूर्णिमा र उनका पहिलेका श्रीमानको सम्बन्ध विच्छेद भइसकेको छ। अब सन्तोष र पूर्णिमा विवाहित जोडी भइसक्नु भएको छ। अबका दिनहरू सन्तोष र पूर्णिमाका कस्ता छन् हामी आजको अङ्कमा सुन्नेछौँ। साथी सङ्गति सबैजना मेरो तर्फको, पूर्णिमाको तर्फको पूर्णिमा मात्रै थिए। गुहेश्वरी मन्दिरमा मैले उसको सिउँदो भरेको थिएँ। फोटो खिच्ने भनेर मेरा साथीहरूले एक दुईवटा क्यामेराको व्यवस्था गरेका रहेछन्। फोटो हामीले खिचेका थियौँ। आज पनि ती बिहेका फोटाहरू हेर्दाखेरि अचम्म लाग्छ, कति ठुली थिए पूर्णिमा, एकदमै धेरै ज्यान फुलेको उसको। आजकी पूर्णिमा र त्यो पूर्णिमालाई हेर्दा मलाई अचम्म लाग्छ। एउटा छोरी मान्छेको जिन्दगी विवाह र विवाह पश्चात उसको जिन्दगीमा आउने श्रीमानले निर्धारण गर्दो रहेछ। पूर्णिमा र मेरो कहानी पश्चात मैले यही नै बुझेको छु। मैले पूर्णिमालाई शारीरिक लोभ अथवा पूर्णिमाबाट केही चिज प्राप्त हुन्छ भनेर स्वीकारेको थिइनँ। विशुद्ध मेरो प्रेम थियो, अथाह प्रेम। पूर्णिमा बाहेक अरू कुनै केटी मेरो मनमा बस्न सकिन। पूर्णिमाभन्दा धेरै राम्रा केटीहरू मैले मेरो जिन्दगीमा नदेखेको पनि होइन, तर लेखान्त थियो अथवा मेरो जिद। म लेखान्तलाई पनि मान्दिनँ। यदि मेरो भाग्यमा पूर्णिमा लेखेको थियो भने मैले पहिले पाउँथेँ, तर मेरो यो जिद्दी थियो, मेरो माया थियो, मेरो प्रेम थियो। उसको प्रेम बाहेक अरू कसैको प्रेमलाई महसुस गर्न नसक्नु मेरै मनको दोष थियो। तर जे भए पनि पूर्णिमा मेरी श्रीमती भएकी थिए। उसका 3जना बच्चा बच्ची थिए। बिहे पश्चात हामी फेरि बल्खु नै फर्केका थियौँ। कोठामा 3जना बच्चा, सानी छोरी। सानी छोरी त सानै नै थिए, भर्खर उसको बोलीहरू फुट्न थालेको थियो। ऊ बाबा आमा भर्खर बोल्न सिक्दै थिए, दादा, यस्तै यस्तै उसका बोलीहरू आउन थालेको बेला थियो। तीन तीनजना बच्चा, सानी छोरी आमालाई छोड्न मान्दैनथे। 2जना बच्चाहरू धेरै पछि आमासँग सुत्न र शान्तिपूर्वक निदाउन माहौल उनीहरूले पाएका थिए, त्यसैले उनीहरू छोड्दैनथे। पूर्णिमाले मलाई धेरैचोटि भनेको पनि थिए, मसँग बिहे गर्नु तिम्रो जिन्दगीको बर्बादी हो। तिमीले मसँग केही पनि पाउँदैनौ। न सामाजिक प्रतिष्ठा म तिमीलाई दिलाउन सक्छु, न कर्तव्यनिष्ठ श्रीमती बन्न सक्छु, न शारीरिक सुख म तिमीलाई दिन सक्छु। मसँग तीन तीनवटा बच्चाहरूको जिम्मेवारी छ। म शारीरिक रूपमा शिथिल भइसकेको छु, त्यसैले म तिमीसँग बिहे गर्न चाहन्न। त्यसैले त त्यत्रो समय ऊ धनगढीमा बसेकी थिए, 6 महिना। सानो समय थिएन। उसको जिन्दगीमा कोही नहुँदा, उसले जिन्दगीमा यति धेरै दुःख पाइरहँदा, उसको परिवार, उसको घर, उसको बाआमा कसैले उसलाई साथ नदिँदा पनि ऊ मसँग दौडेर आएकी होइन। उसले समय लिएकी थिए। ऊ यही नै चाहन्थे, मेरो जिन्दगीमा राम्रो मान्छे परोस्। तर मैले पूर्णिमाभन्दा माथि र पूर्णिमा जतिको राम्रो मान्छे अरू देखेकै थिइनँ, सायद भेटेकै पनि थिइनँ होला, भेटे पनि होला, तर कसैले पनि मेरो मनलाई रिझाउन सकेका थिएनन्। पूर्णिमाले बिहे पश्चात पनि मलाई त्यही भनेकी थिए, मलाई शरीर र शारीरिक सुखप्रति कुनै आसक्ति छैन सन्तोष। मेरो शरीरले यति धेरै दुःख पाइसकेको छ कि म तिमीलाई शारीरिक सुख दिन पनि सक्दिनँ। म शारीरिक रूपमा विक्षिप्त छु। तिमी छोरा मान्छे, तिमीलाई चाहना होला, म के गरौँ? तीन तीनजना बच्चा लिएर म तिमीसँग आएकी छु। के थाहा तिमीले मसँग सङ्गत गरे पश्चात तिमीलाई यस्तो लाग्छ कि पूर्णिमा मेरो कल्पना मात्रै रहेछ, पूर्णिमासँगको जिन्दगी मेरो कल्पनाको सुख मात्रै रहेछ, वास्तविकतामा त्यो सुख मैले पाइनँ। त्यो आभास तिमीलाई हुन सक्छ सन्तोष। मानसिक रूपमा म तयार छु। जुन पुरुषलाई आफ्नो शरीर पहिलोपटक सुम्पिन चाहेको थिएँ मैले, त्यो पुरुषसँग फर्केर म आउँदा शारीरिक रूपमा विक्षिप्त 3वटा बच्चाकी आमा र यस्तो शारीरिक दुर्गतिका साथ आएकी छु।
म आफैले आफैसँग नजर मिलाउन सकेकी छैन। प्रेम छ र त तिमीलाई विश्वास गरेँ, आज पनि छ, अथाह छ, तिमी नै तिमी मेरो मनमा छौ। भलै म अरू कसैको श्रीमती र बच्चाकी आमा बनेकी थिएँ। मन र शरीरको सम्बन्ध फरक हुँदो रहेछ। मलाई केही समय देऊ। उसले मसँग समय मागी। मलाई शारीरिक सुखको लागि कुनै आतुरी थिएन। सबभन्दा पहिला मैले ती बच्चाहरूको भर्ना गर्ने प्रक्रिया मिलाएँ। दुईजना छोराहरूलाई हामीले भर्ना गरेका थियौँ। बाउको नाम, जन्मदर्ता उनीहरूको चाहिन्छ, भोलि नागरिकता बनाउनुपर्छ। आखिर नागरिकतामा, प्रमाणपत्रहरूमा त उनीहरू अरू कसैका छोरा लेखिनेछन्। मलाई यो कुराले दुखाएको पनि थियो। यसमा छुट्टै कानुनी लडाइँ लड्नुपर्ने थियो मैले, र मैले लडेँ पनि त्यो कानुनी लडाइँ। तर मैले ती बच्चाहरूलाई भर्ना गरिसके पश्चात पूर्णिमाको औषधि उपचारमै ध्यान दिएको थिएँ। पूर्णिमालाई धेरै शारीरिक समस्याहरू थिए। उसका समस्याहरू यति गम्भीर थिए कि धेरै लामो समय लाग्यो उसलाई निको हुन। सबैभन्दा ठुलो समस्या उसको मानसिक समस्या थियो। ऊ एकदमै धेरै नै डराउँथे, एकदमै धेरै नै डराउँथे। आफूले आफूलाई साह्रै तल्लो, कमजोर र आफ्नो अस्तित्वलाई नै उसले स्वीकार्न सकिरहेकी थिएन। उसको यस्तो मानसिक स्थिति देखेर मलाई एकदमै धेरै डर लागिरहेको थियो। छोरी हुर्किँदै थिए, छोराहरू हुर्किँदै थिए। छोराहरू केही हदसम्म मसँग सहज भइसकेका थिए। उनीहरूलाई उनीहरूको बाउलाई सम्झिने फुर्सद थिएन। ठुलो बच्चाले मलाई धेरैचोटि भन्थ्यो, हाम्रो बाबा त हजुर नै हो, त्यो बाबा त म सम्झिन पनि चाहन्न। बच्चाहरूले त्यसो भन्नु र वास्तविकतामा बाउ अरू कोही हुनुले पनि मलाई पीडा दिन्थ्यो, नदिने त होइन। म पूर्णिमालाई बाहिर लिएर हिँड्न चाहन्थेँ। ऊ आफ्नो बढेको वजन, आफ्नो कुरूप स्वरूप देखेर डराउँथे। त्यसको लागि मैले औषधि उपचार साथसाथै उसलाई तौल घटाउनको लागि पनि धेरै मेहनत गरेँ। लगभग 2 वर्ष निरन्तर पूर्णिमालाई समय दिइसकेपछि पूर्णिमा हेर्न हुने भएकी थिए। उसको स्वरूप बदलिएको थियो। ऊ मसँग आउन पनि डराउँथे। मैले कहिले कर पनि गरिनँ। पूर्णिमा मेरो जिन्दगीमा थिए, चित्त बुझाएको थिएँ, तर छोरा मान्छे हुँ। बाहिर जान्थेँ, अरू अरूका श्रीमतीहरू हेर्थेँ, उनीहरूको मिलेको घर परिवार हेर्थेँ, उनीहरू श्रीमान श्रीमती बीचको तालमेल हेर्थेँ। मलाई कता कता मनमा त दुख्थ्यो, तर पछुतो भने मलाई कहिले पनि भएन। पूर्णिमालाई पनि सायद त्यस्तै हुँदो मलाई त्यो लागिरह्यो। पूर्णिमाले हरेक पटक आफूले आफूलाई त्यसै भनिरहेको सुन्थेँ मैले, म तिम्रो लायकै छैन सन्तोष, तिमीले कति राम्रो श्रीमती पाउन सक्थ्यौ, तिमी बेकारमा अल्झ्यौ मेरो जिन्दगीमा। तर त्यस्तो होइन। उसलाई मैले बिस्तारै भरोसा दिलाउँदै गएँ। उसको शारीरिक स्वरूप, उसका परिस्थितिहरूसँग मलाई कुनै लिनु दिनु छैन। समयले उसको जिन्दगीमा जोडेका 3 जना छोराछोरीलाई त मैले स्वीकारेको छु, आफ्नै छोराछोरी जसरी। म किन पूर्णिमाबाट अरू कुराको चाहना गर्थेँ र? मलाई यति थियो, पूर्णिमा आत्मविश्वासी बनोस्, आफैले आफूलाई राम्री देखोस्, आफ्नो पनि अस्तित्व छ र त्यो अस्तित्व साँच्चीकै सुन्दर छ, त्यसरी नै आफूलाई स्वीकारोस्। मलाई साह्रै मेहनत लाग्यो निरज बहिनी। मेरो अगाडि पछाडि कोही मान्छे भएको भए, सामाजिक दबाब भएको भए, पारिवारिक दबाब मसँग भएको भए सायद म सक्थिनँ होला, म हार्थेँ होला। धेरै पुरुषहरूले यसरी नै हारिरहेका हुन्छन्। आफूले आफ्नो प्रेमलाई प्राप्त गरिसकेपछि पनि परिवार, समाज, इष्टमित्र, साथीभाइ सबैको कुरा सुन्छन् र अन्ततोगत आफ्नो प्रेमलाई आफ्नो जिन्दगीबाट विदा गरिदिन्छन्। सौभाग्य भनौँ अथवा दुर्भाग्य, मेरो वरपर तलमाथि कोही थिएन। त्यसैले मेरो मनस्थिति भड्काउन कोही आएन। साथी सङ्गतिहरूले पनि मलाई यो विषयमा अब भन्न छोडेका थिए। बिस्तारै पूर्णिमालाई आफैप्रति प्रेम हुँदै गयो। ऊ राम्री हुँदै गई। उसको नजरमा, मेरो नजरमा त ऊ जस्तै भए पनि राम्रै थिए, तर उसलाई मैले यस्तो कुरूप अवस्थामा पनि देखेको थिएँ। त्यो अवस्था र आजको अवस्था धेरै फरक थियो। बिस्तारै हामी बीचमा प्रेम, माधुर्यता, स्पर्श, सम्भोग बिस्तारै हुँदै गयो र हाम्रो जिन्दगी आरामदायी, सहज हुँदै गयो।
पूर्णिमाका 3वटा बच्चाहरू अब हाम्रा बच्चा भइरहेका छन्। हामी सँगै छौँ, आनन्दित छौँ, सुखी छौँ। उनीहरूले कहिले पनि आफ्नो बाउलाई खोजी गर्दैनन्। म उनीहरूलाई आफ्नो बाउलाई खोजी गर भन्दा पनि भन्दिनँ। उनीहरूले मसँग आएर नयाँ जिन्दगी पाएका थिए। उनीहरू आफ्नो बाउ खोज्दै जाउन्, त्यो मेरो चाहना पनि होइन। यदि उनीहरू ठुला भएर आफ्नै बाउको परिचय मागेछन्, आफ्नो बाउसँगै जाने इच्छा गरेछन्, म रोक्दिनँ पनि। पूर्णिमाको शारीरिक अवस्था यस्तो जटिल थियो, हामीले अर्को बच्चा जन्माउने बारेमा सोच्दा पनि सोचेनौँ। उसको पाठेघरको अवस्था साह्रै नै धेरै नाजुक थियो। डाक्टरले पनि बच्चाको लागि आश नगर्नुहोला 2-4 वर्ष भनेको थियो। 2-4 वर्ष होइन, यत्रो वर्ष भइसक्यो, तर पनि हाम्रो अर्को बच्चा भन्ने छैन। अब पूर्णिमा बिस्तारै स्थिर मानसिक अवस्थामा त थिए, बिस्तारै स्थिर शारीरिक अवस्थामा पनि आउन थालेकी थिए। मेरो सबैभन्दा ठुलो चुनौती पूर्णिमालाई छुटेको उसको पढाइ पुरा गराइदिनु थियो। मैले धेरैचोटि प्रस्ताव पनि गरेको थिएँ। उसले चित्त दुखाउँथे, उसले सायद गलत बुझ्थ्यो होला, ऊ मेरो लायक छैन, त्यसैले आफ्नो लायक बनाउनलाई मैले पढ्नको लागि दबाब दिएको छु। उसले जे भने मैले त्यही माने। ऊ तुरुन्त यो मानसिक स्थितिमा आइन, तर बच्चा बच्ची स्कुल जाने, म अफिस जाने, पूर्णिमा दिनभरि कोठामा साह्रै दिक्क मानेर बसेकी हुन्थे। यत्तिकै बसेको देखेर मैले उसको लागि एउटा सानो तरकारी पसल खोलिदिने निर्णय गरेको थिएँ र हामी बल्खुबाट किर्तिपुर सरेका थियौँ। म किर्तिपुरबाट आफ्नो कार्यालय जान्थेँ, बेलुका फर्किन्थेँ। मैले पूर्णिमालाई कालीमाटी गएर तरकारी बजार घुमाएको थिएँ, तरकारी कसरी लिएर आउने सिकाएको थिएँ, सम्झाएको थिएँ। टियुको प्राङ्गणमा किर्तिपुरमा धेरैजना विद्यार्थीहरू बस्थे। हामीले एउटा व्यापारिक पोलिसी लिएर आएका थियौँ। 2 रुपियाँ अरू पसलभन्दा सस्तो दिने, 2 रुपियाँ कम आफूले नाफा खाने। तरकारीमा खासै नाफा हुँदैन थियो, फटाफट बिकिहाल्यो भने नाफा, अलिकति बचिहाल्यो भने साफा नाफा। एकदमै चुनौतीपूर्ण थियो त्यो व्यवसाय। धेरैजना विद्यार्थीहरूसँग दैनिकी रूपमा उसले बोल्नुपर्ने, गफ गर्नुपर्ने हुँदा उसमा बिस्तारै आत्मविश्वास भने बढ्दै गइरहेको मैले पाएको थिएँ। तर तीन तीनजना बच्चाको लागि बिहान खाना तयार गर्नु, स्कुलको लागि तयार गर्नु उसको लागि चुनौती हुन गयो। त्यसैले मैले पूर्णिमालाई सघाउन थालेँ। व्यापार उसको जिम्मामा लगाइदिएँ, छोराछोरी मेरो जिम्मामा। बिहान आफूसँगै उठाउँथेँ, खाजा बनाएर खाना दिन्थेँ, पढ्न लगाउँथेँ, खाना बनाएर 3जना बच्चाहरूलाई खुवाउँथेँ, युनिफर्म लगाइदिएर आफै विद्यालय छोडिदिन्थेँ र म त्यहाँबाट अफिस जान्थेँ। बच्चाको जिम्मेवारी र बच्चाको कामको दबाब भने पूर्णिमालाई दिएको थिएन, तर व्यापार गर्दै जाँदा पूर्णिमाले धेरै कुराहरू बुझिरहेकी थिए र उसका सोचका आयामहरू पनि बिस्तारै परिवर्तित भइरहेका थिए। उसलाई कता कता पढ्ने इच्छा फेरि जागेको थियो। उसमा पढाइप्रतिको रहर जागेको देखेर मलाई खुसी त लागेको थियो, तर मेरो लागि भने चुनौती थियो। तीन तीनजना बच्चाहरूलाई पढाउन सजिलो थिएन। सरकारी जागिरी थिएँ म। व्यापार पूर्णिमाको साफा नाफामै चलिरहेको थियो, एकदम धेरै नाफा हुने होइन, कोठा भाडातिर गाह्रो थियो। तर पनि उसले आँटेकी थिए, उसको आँटलाई पुरा गर्नुपर्छ, यो मेरो इच्छा थियो। मलाई पूर्णिमासँग कुनै गुनासो थिएन, सायद उसलाई पनि म प्रति गुनासो थिएन होला। तर बच्चा बच्ची हुर्किँदै जाँदा एकदमै धेरै गाह्रो हुन्थ्यो हामीलाई कुरा बुझाउन, सम्झाउन। पूर्णिमा त सक्दैन सक्दैन थियो, म अलिकति कोसिस गर्थेँ। बच्चाहरूको मनमा कान्छो बाउ हो यो धारणा नछिरोस्, म यही चाहन्थेँ। त्यसैले उनीहरूसँग सम्हालिएर व्यवहार गर्नुपर्ने मेरो चुनौती थियो। मलाई अथाह प्रेम थियो ती बच्चाहरूप्रति। घुलमिल हुँदै जाँदा, बिहानभरि आफैले विद्यालयसम्म छोड्दा, बेलुका आफू अफिसबाट फर्किए पश्चात उनीहरूको गृह कार्यमा उनीहरूसँगै भइरहँदा, उनीहरूका लागि खाना पकाएर खुवाउँदा मलाई खुसी लाग्थ्यो।
मैले आमालाई धेरै सम्झिन्थेँ। आमाले कति दुःख गर्थिन् मेरा निम्ति। आज म यी बच्चाहरूका निम्ति दुःख गर्दै थिएँ। आमा हुन्जेलसम्म मैले के पनि गर्नु पर्दैन थियो, तर अहिले आमाको ठाउँमा म थिएँ। ती बच्चाहरूका लागि सम्पूर्ण चिजहरू गरिरहेको थिएँ। भात पकाउने, भात मुछेर खुवाउने, खाएको भाँडा माझ्नलाई सिकाउनेदेखि लिएर ओछ्यान मिलाउने, राति पिसाब फेर्न उठाउने सबै मेरो जिम्मा थियो। मैले सन्तान जन्माएको थिइनँ, तर म पक्का बाउ भएको थिएँ। मलाई पूर्णिमालाई दुःख दिन मन लाग्दैन थियो। पूर्णिमा बिस्तारै बिस्तारै आफूलाई माया गर्न थालेकी थिए, कपाल कोर्न थालेकी थिए, लाली लाउन थालेकी थिए, आँखामा त्यसरी नै गाजल सजाउन थालेकी थिए। मलाई ऊ साह्रै राम्रै लाग्थ्यो। फेरि फेरि म पूर्णिमाको प्रेममा परेको थिएँ। फेरि म त्यो पूर्णिमालाई निहारिरहन्थेँ, हेरिरहन्थेँ। ऊ मुसुक्क हाँस्थे, जिस्काउँथेँ म। कहिलेकाहीँ छिटो पसल बन्द गर्न दबाब पनि दिन्थेँ म। तर तीन तीनजना बच्चाहरू हामीसँगै भएको हुनाले कति पटक मेरा रहरहरू, मेरा इच्छाहरू, मेरा उत्तेजनाहरू यत्तिकै सामै भएर गएका छन्। ऊ मलाई जिस्काउँथे पनि। उसँग शारीरिक सम्बन्ध कायम गर्नमा मलाई कुनै दुःख थिएन, मलाई कुनै आसक्ति त्यति विधि थिएन। एउटा श्रीमान श्रीमती बीचमा जे हुनुपर्ने हो सामान्य प्रक्रियामा चलि नै रहेको थियो। ऊ पनि त्यति विधि उत्ताउली थिएन, साह्रै संयमित थिए। अब उसको जिन्दगीले काँचुली फेरेको थियो। आफूलाई माया गर्न थालेकी थिए। मलाई खुसी लाग्थ्यो। ऊ पढ्ने कुरा मलाई सुनाउन त सुनाउँथे, तर सबै हिसाब किताब जोड्दा उसलाई आफू पढ्ने जिद्दी गलत हो कि जस्तो पनि लाग्न थालेको थियो। पूर्णिमाले एउटा प्रस्ताव मसँग गरेकी थिए, म तरकारी पसल बेचिदिन्छु नि, छोडिदिन्छु, हुन्न? हुन्छ, तिमीलाई गाह्रो भएको छ भने। गाह्रो मलाई भएको छैन, तर मेरो अधिकांश समय यत्तिकै बित्छ। हेर न, बिहानै कालीमाटी जाऊ, तरकारी लिएर आऊ, तरकारी बिहानभरि बेच, एकैछिन खाना खाउन्जेल बन्द हुँदाखेरि पनि खोजी हुन्छ। त्यहाँ वरपरको भन्दा हाम्रो पसलमा 2 रुपियाँ सस्तो पाइन्थ्यो। हरेक तरकारीमा 2 रुपियाँ सस्तो हुनु भनेको विद्यार्थीहरूको लागि एकचोटि किन्ने तरकारीमा कम्तीमा 10 रुपियाँ बच्नु थियो। 10 रुपियाँ बच्दाखेरि पनि धेरै बच्ने, विद्यार्थीहरू खुसी हुने। हाम्रो पसल चल्थ्यो। दिनभरि वरपरका मान्छेहरू किन्न आउँथे। नामै चलिसकेको थियो। मलाई डर पनि लाग्यो। गरिरहेको व्यापार सिक्दियो, उसको मन लागिरहेको छ। उसले विगतका आफ्ना सारा तनाव र पीडाहरूलाई भुल्ने मौका पाइरहेकी थिए। तर पूर्णिमामा पढ्ने इच्छा जागेको हुनाले मैले दबाब दिन सकिनँ। तरकारीबाट कमाएको अलिकति पैसा, यही पैसा लगानी गर्छु उसको चाहना थियो र पसल पनि यही ठाउँमा हुन्छ, तर तरकारी पसल हुँदैन, रेडिमेड कपडाको व्यापार गर्छु, दिनभरि पसल खोल्छु, बिहानभरि क्याम्पस जान्छु, हुँदैन। उसको प्रस्तावलाई मैले नकार्न सकिनँ। उसको प्रेममा फेरि परिरहेको थिएँ म, चुर्लुम्म चुर्लुम्म। उसको व्यक्तित्व, उसको शालीनता, उसको भद्रता, उसको मेहनत, उसको बोली, उसको हावभाव असाध्यै मिजासिलो, साह्रै नै मिठो। त्यहाँ किन्न आउने कति मान्छेहरूले भन्थे, कति केटाकेटीहरू, कति विद्यार्थीहरू पूर्णिमालाई निहालेर हेरिरहेको देख्दा मलाई साँच्चीकै डर लाग्थ्यो, मेरो पूर्णिमालाई कसैले चोर्ने पो हो कि भनेर। म कसरी भनौँ निलस बहिनी, हातैले बनाएकी जस्तै छ मेरो पूर्णिमा, हातैले बनाएकी जस्तै, भगवान्ले फुर्सदले बनाएकी जस्तै। उसको स्वरूप मात्रै होइन, उसको व्यवहार त्यत्तिकै राम्रो छ, उसको व्यक्तित्व त्यत्तिकै राम्रो छ। म भाग्यमानी ठान्छु आफूले आफूलाई। उसको जिन्दगीमा एकचोटि कालो ग्रहण लाग्यो। पूर्णिमालाई औँसीले छेकेकै हो। साह्रै काली, कुरूप, डरलाग्दी, भयङ्कर भएकी थिए पूर्णिमा। तर आज पूर्णिमा साँच्चीकै मैले देख्न खोजेको, मैले बनाउन चाहेको पूर्णिमा बनेकी छ। मलाई गर्व लाग्छ यो विषयमा। जसले जेसुकै भनुन्, जसलाई जसलाई वास्तविकता थाहा हुन्छ, यी तीनजना बच्चा हाम्रा होइनन्, पूर्णिमाको दोस्रो बिहे हो। मान्छेहरूले हेला र हेयको दृष्टिकोणले हेर्न खोज्छन्।
तर त्यो कुराले न मलाई फरक परेको छ न पूर्णिमालाई नै। उसले चाहना गरी रेडिमेड कपडा कहाँ पाइन्छ महाबौद्ध, मैले लगेर देखाएको थिएँ। उसले यति मजाले समय मिलाउँथे। शनिबारको दिन बच्चा बच्ची र म कोठामा उसले छोडिदिन्थे, ऊ एक्लै जान्थे कपडा लिन। शनिबार उसले कपडा लिएर आउँथे र हप्ताभरि उसले बेच्थे। बिहान पख ऊ क्याम्पस जान्थे, सरकारी क्याम्पस गएकी थिए ऊ। उसलाई पढ्नुपर्ने जागिर खानको लागि होइन, ऊ व्यापार गर्ने तौर तरिकामा माहिर हुँदै थिए। उसको आफ्नो व्यक्तित्व र आफ्नो ज्ञान फराकिलो बनाउन उसलाई मन लागेको रे। उसले 11-12 पास गर्दै उसले व्यापार राम्रोसँग जमाइसकेकी थिए। उसको अधुरो भएको पढाइ उसले पढ्ने इच्छा गरी फेरि 11-12बाटै सुरु गरेकी थिए। उसले ब्याचलरसम्मको पढाइ सिद्ध्याए। छोराछोरी ठुला हुँदै थिए। छोरी सानी भएको हुनाले अलिकति समय मैले छोरीलाई दिन्थेँ, तर दुईटा छोराहरू आमालाई व्यापारमा सघाउन सक्ने भइसकेका थिए। उनीहरूको उमेर बिस्तारै फस्टाउँदै थियो। उनीहरूकै उमेरका केटीहरू केटाहरू पसलमा आउन थालेका थिए। अझ हामीलाई लाभ भएको थियो। छोराहरूले हामीलाई आइडियाहरू दिन्थे, यस्तो यस्तो कपडाहरू राखौँ न, यो पनि राखौँ। पूर्णिमाको आफ्नो चोइस, उसको व्यापार गर्ने तरिका फरक थियो। व्यापार विस्तार भइरहेको थियो। बिस्तारै बिस्तारै किर्तिपुरको त्यो ठाउँमा हामीले नाम चलेको पसल बनायौँ। हामीले भन्नु अलिकति नाइन्साफी हुन्छ होला, उसले र हाम्रा छोराहरूले तीनजना खटिएर पसलमा काम गर्न थाले। बाबुहरू दिनभरि स्कुल जान्थे, पूर्णिमा बिहानभरि क्याम्पस जान्थे। बिहानभरि पसल हेर्ने जिम्मा दुईजना छोराको थियो, दिनभरि पूर्णिमाको थियो। बेलुका हामी सबैजना पसलमा हुन्थ्यौँ। एकदमै धेरै नै भिड हुन्थ्यो। खै कस्तो लक्षण थियो उसमा, अचम्म लाग्छ मलाई ती दिनहरू सम्झिँदा, अचम्म नै लाग्छ। भान्सो सम्पूर्ण मेरो जिम्मा, घरभित्रको जिम्मा सम्पूर्ण मेरो थियो। छोरीलाई म अलिकति समय दिन्थेँ। ऊ छोराहरूभन्दा सानी पनि थिए अनि अलिकति सेन्सिटिभ पनि थियो ऊ, त्यसैले म उसलाई एकछिन पनि छोड्दैन थिएँ। छोरी र म साथी भएका थियौँ। पूर्णिमा र दुईजना छोराहरू साथी भएका थिए, मानौ दुईटा टिम जस्तै। छोराहरू पनि असाध्यै धेरै तीक्ष्ण थिए। हाम्रो ठुलो छोरा अलि बेसी खुल्दैन थियो, साने एकदमै चलाक थियो। सानेको बोली, व्यापार गर्ने तरिका, उसका उमेर समूहका सम्पूर्ण केटाकेटी चुम्बक जसरी तानिएर हाम्रो पसलमा आउँथे। हामीले पसललाई पनि विस्तार गरेका थियौँ। योजना सम्पूर्ण पूर्णिमाको अनि छोराहरूको थियो। ठुलो पसल, पसलमा हरेक उमेर समूहका मान्छेहरूलाई पाइने कपडा अनि कपडाको गुणस्तर बिस्तारै बढ्दै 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 गएको थियो। 17,000मा पूर्णिमाले सुरु गरेको कपडा पसल साँच्चीकै एकदमै ठुलो भएको थियो। छोराहरू बिहानभरि पसलमा बसिदिँदा, दिनभरि पूर्णिमाले पसल सम्हालिरहँदा, बेलुका सबैजना मिलेर दिनभरिको व्यापारको बारेमा कुराकानी गरिरहँदा छोरी र म भने आनन्दित भइरहेका हुन्थ्यौँ। पूर्णिमाले धेरै ठुला ठुला योजनाहरू बनाएकी रहेछ, तर मसँग भनेकी थिइन। उसलाई साह्रै अप्ठ्यारो लाग्थ्यो मसँग। मलाई थाहा थियो मैले उसको जिन्दगीमा धेरै गरेँ अरे, अब पालो उसको। उसले बेला बेलामा त्यसै भनिरहन्थे। मलाई थाहा नै नदिकन उसले ट्याङ्ला फाँटमा जग्गा हेरिसकेकी रहेछ। एक दिन छोराहरूले मलाई सुनाए। त्यसको 2-4 दिनपछि पूर्णिमाले 17,000मा सुरु गरेको व्यापारबाट किर्तिपुरमा जग्गा किने। मलाई साह्रै नै धेरै खुसी लाग्यो, अचम्म लाग्यो। त्यसको लगभग 2 वर्षभित्रमा 3 तलाको घर किर्तिपुरमा हामीले बनाएका थियौँ। उसको चाहना थियो 3जना छोराछोरीलाई एक एक ठाउँमा जग्गा किनेर राखिदिने, भोलि भइपरि जे पनि आउन सक्छ। कान्छो बाउ, अर्कासँग बिहा गरेकी आमा, उनीहरूको मनमा घृणा आउनुभन्दा पहिला नै आफूले सकेको गर्नुपर्छ उसको योजना थियो र उसले त्यो गरी पनि 3वटा ठाउँमा 3वटा जग्गा 3जना छोराछोरीलाई उसले किनेर राखेकी छ। आफ्नो लागि बुढेसकालमा भनेर जग्गा किनेर राखेकी छ। त्यहाँ घर बनाउने, तरकारी रोप्ने, फलफुलहरू रोप्ने, 2-4वटा कुखुरा पाल्ने, उसको रहर छ। त्यसैले अलि पर अलि धेरै जग्गा हामी दुईजनाको लागि भनेर पनि किनेकी छ। त्यो 3 तलाको घर 3जना छोराछोरीलाई एक एक तला भाग लगाइदिने उसको इच्छा छ। यी सबै चिज गरिरहँदा उसले मबाट 1 रुपियाँ लगेकी पनि छैन। र साँच्चै भन्ने हो भने निलस बहिनी, मैले आफूले कमाएको पैसा जब पूर्णिमाले व्यापार गर्न थाले, कपडा पसल राम्रोसँग चल्न थाल्यो, त्यसपछि मैले चलाउनु परेकै छैन। आफ्नो इच्छाले, आफ्नो रहरले अलिअलि खर्च मैले गरेको छु, तर खान, बस्न, भाडा लाउन, हिँड्न डुल्न पैसा खर्च भएकै थिएन। मैले सोचेको पनि थिइनँ पूर्णिमासँगको मेरो जिन्दगी यो मोडमा आउँछ, यतिको आनन्दित हुन्छ। बच्चाहरूले मलाई असाध्यै धेरै माया गर्छन्। छोराहरू त सधैँभरि कृतज्ञ, कहिले पनि उनीहरूको बाउ होइन म भन्ने जस्तो व्यवहार आजसम्म गरेका छैनन्। छोराहरू ठुला भइसके, अब बिस्तारै उनीहरू प्रेममा पर्लान्, बिहे गर्लान्। भोलि के हुन्छ मलाई थाहा छैन, साँच्चीकै मलाई थाहा छैन भोलि कुन दिन देखाउँछ समयले। तर भोलि नराम्रो हुनुभन्दा पहिला यो चाहिँ मैले गर्नुपर्छ भनेर पूर्णिमाले सबै भविष्यको योजना बनाएर त्यही अनुरूप काम गरिसकेकी छ। अब हाम्रो जिन्दगी आनन्दित नै छ। तर यो सबै भइरहँदा हामीले आफ्नो बच्चा जन्माउने कहिले पनि सोचेनौँ। कहिलेकाहीँ पूर्णिमाले भन्छे के एउटा बच्चा जन्माउने हो, तिमी के भन्छौ? तर 3जना छोराछोरीको अनुहार हेरिसकेपछि मलाई अर्को बच्चा जन्माउने रहरै लाग्दैन। हामी खुसी छौँ, आनन्दित छौँ। मैले छोराछोरीको माया तिनै बच्चाहरूबाट पाइरहेको छु र एउटा बाउले गर्नुपर्ने कर्तव्य र प्रेम कहिले पनि नघटोस्, यसको लागि लागि परेको छु। अहिले हामी 4जना मिलेर पूर्णिमालाई महारानी जस्तै राख्नमा कोसिस गरिरहेका हुन्छौँ। उसलाई खुसी दिन, उसलाई आनन्द दिन, उसलाई रमाइलो गराउन, उसलाई प्राथमिकता दिन, उसको खुसीको लागि, उसको आनन्दको लागि हामीले सकेको हरेक चिज गरिरहेका छौँ। 3जना सन्तानहरूमध्येमा छोरी चाहिँ मसँग अझै धेरै निकट छ। साँच्चै भन्ने हो भने पूर्णिमा र उसको दादाहरूभन्दा छोरी मसँग निकट छ। हामी बाउछोरीको राम्रै कुराकानी मिल्छ। हामी घरमा बस्छौँ, खाना बनाउँछौँ, तरकारी रोप्छौँ, फुलहरू रोप्छौँ। हामी बाउछोरीको यस्तो जिन्दगी छ। तारा हाम्रो जिन्दगीमा अझै पनि छ। आउँछे जान्छे, औषधि उपचार गर्न काठमाडौँ आएको बेला, घुम्न काठमाडौँ आएको बेला हामी कहाँ नै बस्छे। ताराको माध्यमबाट पूर्णिमाका माइतीहरूले पनि थाहा पाइसकेका छन् र सायद उनीहरूलाई पनि पछुतो भएको कुरा ताराले सुनाउँछे। तर हामीलाई हाँस उठ्छ। पूर्णिमा त यति धेरै हाँसिरहेकी हुन्छ। पूर्णिमालाई अब कुनै फरक पर्दैन अरे। आफूले धेरैचोटि हार गुहार गर्दा पनि सहारा नपाएको त्यो बाआमाको, ती दाजुहरूको के मतलब? उनीहरू सम्पन्न भएर पनि मलाई के काम लागेर? खाइ कतै काम लागेन। मैले त्यो गरिबीको चरम पीडा पनि त सहेँ। महलभित्रको नोकरानी त्यो जिन्दगी पनि त बाँचे। लाखौँ करोडौँका कुरा भइरहँदा आफ्नो हातमा 1 रुपियाँ नभएको परिस्थिति पनि त मैले सहेँ। न मेरा बाआमा गरिब थिए, न मेरो भूतपूर्व श्रीमान नै गरिब थियो। सबैजना धनी भइरहँदा म मात्रै गरिब भएँ। गरिबीको चरम अवस्था मैले भोगेको छु। म माफ गर्दिनँ, म भन्दिनँ, म सबैजनालाई माफ गरिदिन्छु। मेरो जिन्दगीमा अब गुनासै छैन, म भरिपूर्ण छु। मैले प्रेमिल जिन्दगी पाएँ, मैले सम्मानित जिन्दगी पाएँ। पैसाले मलाई फेरि पनि दया गर्यो। म आज यो अवस्थामा आइपुगेँ। मलाई कसैप्रति घृणा त छैन, तर मेरा माइती, मेरा बाआमा भनेर दौडेर जानुपर्ने अवस्था उहाँहरूले बाँकी राख्नु भएको छैन। सधैँभरि त्यही भनिरहन्छे। तारा मार्फत उसकी आमा, उसका बाउ धेरै खबरहरू नआउने होइनन्। अब हुँदाहुँदा छोरा छोरीको परिवारले पनि ती छोराछोरीमाथि हक दाबी गर्ने कुराहरू पनि कता कता आइरहेका छन्। बच्चाहरूलाई सबै कुरा थाहा छ, हामीले कुनै पनि कुरा लुकाएका छैनौँ। कहिलेकाहीँ यस्ता कुराहरू भइरहँदा चाहिँ पूर्णिमा चिन्तित हुन्थे। एउटा बच्चा समय रहँदै जन्माउनु पर्ने रहेछ। आज पनि केही बिग्रेको छैन, हामी फेरि बच्चा जन्माउन सक्छौँ। आजकल त जे कुरा पनि सम्भव छ, तर खै किन किन मलाई मनै छैन। कता कता रहर त लाग्नुपर्ने हो, तर मलाई लाग्दैन। ती बच्चाहरूले मलाई यति धेरै माया दिएका छन्, म तिनीहरूको प्रेमलाई आफ्नो बच्चामाथि भाग लगाउन चाहदिनँ। मैले सत्कर्म गर्न सकेको रहेछु भने तिनै छोराछोरीहरूले मलाई राम्रो गर्नेछ। गरिदिनु पर्ने केही छैन, मेरो आफ्नो कमाइ छ, त्यत्रो पैसा जम्मा छ, भोलि सञ्चय कोष आउँछ। बुढेसकाल मेरो सुनिश्चित छ। बस राम्रो बोली वचन, बेला बेलामा खायो बस्यो, सन्चै छौ आमा, त्यति सोध दिए भइहाल्यो नि। पूर्णिमाले पनि त्यस्तै मानसिकता बनाएकी छ। म पनि त्यही मानसिक अभ्यास गरिरहेको छु। छोराहरूले बिहे गर्लान्, हामीलाई सुख देलान्, बुहारी हामीसँगै राख्लान्, हामी बुहारीलाई कजाउन पाउला, त्यस्तो खालको योजना हाम्रो छैन। हामीले त त्यही नै सोचेका छौँ। अब छोराहरू दुवैजनाको बिहे भयो र छोरीको पनि बिहे भयो। त्यसपछि उनीहरूलाई सबै आफूले सकेको उनीहरूको भागमा आउने चिज जिम्मा लगाइदिने र आफ्नो गरी खाऊ भनिदिने। पसल पनि दाजुभाइ र बहिनीलाई नै जिम्मा लगाइदिने अनि बाँकीको जीवन आनन्दमय शान्त भएर बाँच्ने हाम्रो योजना नै त्यही छ। तर अहिले चाहिँ पूर्णिमा र बाबुहरू पसलमै खटिरहेका छन्, व्यापारमै खटिरहेका छन्। धेरै छोराहरू छोरीहरू विदेश उडिरहँदा हाम्रा बाबुहरूले पनि विदेश जाने जिद्दी गर्छन् कि मनमा यो चाहिँ डर छ। दुवैजना पढाइमा एकदमै राम्रा छन्, तर व्यापारले साथ हामीलाई दिएकै छ। राम्रो पसल चलिरहेको हुनाले विदेश नगइदिए हुन्थ्यो भन्ने कता कता अनुरोध, आशा र लोभ पनि छ। यिनीहरू विदेश चाहिँ नगइदिए हुन्थ्यो, मनले चाहिँ सधैँभरि त्यसै नै भनिरहेको छ। तर अहिले वैदेशिक रोजगारी, विदेश पढाइ, रमाइलो, आफ्ना बाबाआमाभन्दा पर बस्नु, स्वतन्त्र हुनु अहिलेका युवाहरूको विशेष प्राथमिकतामा परिरहेको देख्दा डर अवश्य पनि लाग्छ। छोरीलाई त झन् एक पल आँखाबाट पर गएको हेर्नै सक्दिनँ म। छोरी पनि ठुली हुँदैछिन्, उनमा पनि शारीरिक परिवर्तनहरू आइरहेका छन्। अब यो छोरीलाई बिहा गरेर पठाउनु पर्छ, त्यो दिन छिट्टै आउँछ भन्ने कुरा कल्पना गर्दा पनि डराउँछौँ हामी। हाम्रो वैवाहिक जिन्दगीको कुरा गर्नुपर्दा हाम्रो वैवाहिक जिन्दगी साह्रै नै सुमधुर छ। हाम्रो शारीरिक सम्बन्ध र सम्पर्कको कुरा गर्नुपर्दा एकदमै सुमधुर छ नै, कुनै गुनासो छैन, कुनै अनावश्यक चाहना पनि छैन, सुमधुर चलि नै रहेको छ। उसलाई डर थियो सायद ऊ शारीरिक रूपमा मलाई खुसी दिन सक्दिनँ कि, त्यस्तो केही छैन। म ऊबाट हरेक हिसाबले खुसी छु। मैले प्रेम गरेको मान्छे, मैले चाहेको मान्छे, मैले पूजा गरेको मान्छे, मैले तपस्या गरेको मान्छे मेरो जिन्दगीमा साक्षात् देवी लक्ष्मी सरस्वती, आमा श्रीमती, बाउ बराजु, पिता पुर्खा सबै भएर आएकी छ, भरिपूर्ण बनाएकी छ मेरो जिन्दगी। उसले आफ्नो जिन्दगीमा सँगै लिएर आएका 3जना सन्तानहरूले मेरो घर उज्यालो बनाइदिएका छन्। मेरो मनमा कहिले पनि उनीहरूप्रति कुविचार आउँदै आएन। सधैँभरि मैले उनीहरूलाई माया गरिरहनै खोजेँ। कसरी हुन्छ उनीहरूको परिस्थिति सहज होस्, उनीहरूलाई सहजता दिउँ, उनीहरूको जिन्दगी सरल बनाइदिउँ, मैले त्यही कोसिस गरिरहेँ। मैले घर, जग्गा, जमिन यत्रो सम्पन्नता कल्पना पनि गरेको थिइनँ। म जागिरे थिएँ, मेरो जागिरले चार चारजना, म एकजना पाँचजना, गाह्रो हुन्छ कि म के गरौँ, म छटपट्टिरहन्थेँ। भले यो कुरा मैले पूर्णिमालाई भनेको थिइनँ, तर समय, परिस्थिति र पूर्णिमाप्रति मैले गरेको लगानी, उसलाई मानसिक रूपमा स्थिर बनाउन मैले गरेको कोसिस र मैले अपनाएको थोरै धैर्यता आज काम लागेको छ। पूर्णिमाले हरेक पटक मलाई भनिरहेकी हुन्छ, तिमीले कति धैर्यता देखायो, कति साहस देखायो, कति आँट देखायो, तिम्रो माया कसै गरे पनि फेक्का भएन। मैले आफैप्रति विश्वास गुमाइरहँदा तिमी नै एकजना थियौ जसले म प्रति विश्वास गरिरह्यो। मैले आफूले आफूलाई साह्रै कुरूप देख्दा तिमी नै थियौ, तिमी साह्रै राम्री छौ भन्ने आत्मविश्वास मलाई दिइरहन्थ्यौ।
तिमीले मेरो जिन्दगीमा कति गुण लगायो, मेरो जिन्दगीलाई साँच्चीकै जिन्दगी बनाइदेऊ। तिमी फेरि मलाई खोज्दै नगएको भए आजसम्म म मरिसकेको हुन्थ्यो होला, म सम्हाल्न सक्दैन थियो होला, मेरा छोराछोरीको अवस्था के हुन्थ्यो होला। मैले नचाहँदा नचाहँदै अथवा जसरी भए पनि मेरा तीन तीनजना सन्तान भए, तर ती सन्तानले यस्तो भविष्य पाउलान् मैले कल्पना गरेकी थिइनँ। त्यो तिमीसँग तिम्रो साथ पाएर नै सम्भव भएको हो सन्तोष। अब म तिमीलाई कुनै पनि हिसाबले दुःख दिन चाहन्न। उसको सधैँभरिको कुरा यो हुन्छ, हामी बीचमा मिठासै मिठास छ। अब हामी आनन्द जिन्दगी बिताइरहेका छौँ। यताकता हाम्रा जिन्दगीमा जोडिएका मान्छेहरूको बारेमा हामी सुन्छौँ। हाम्रै छोराछोरीको बाउको जिन्दगीमा पनि धेरै उतार चढाव आएको, उसले बिहे गरेको श्रीमतीसँग फेरि सम्बन्ध विच्छेद भएको, फेरि अर्कै बिहा गरेको, फेरि अर्कै बिहा गरेको थाराले सुनाइरहेको हुन्छ। हामीलाई त्यो चिजसँग लिनु दिनु छैन। हाम्रो नियत सफा थियो, हाम्रो उद्देश्य क्लियर थियो। हामी एकअर्कालाई प्रेम गर्थ्यौँ। उसको बाध्यता थियो, त्यो बाध्यताका कारणले उसले आफ्नो प्रेम लुकाएकी थिए। मैले प्रेम लुकाउनु पर्ने कुनै कारण थिएन। मैले पूर्णिमालाई नै चाहिरहेँ सधैँभरि। मैले कसैको श्रीमतीलाई उसको बुद्धि भ्रष्ट गरेर, मति भ्रष्ट गरेर बिहे गरेको होइन। समाजले जसरी सुकै व्याख्या गरोस्, मलाई त्योसँग मतलब पनि छैन। मलाई थाहा छ मेरो परिस्थिति के थियो, मैले कसरी चाहेँ। मेरो जिन्दगीमा भएका हरेक मान्छेहरूलाई थाहा छ मेरो प्रेमको गहिराई। उसको घर बिगार्न मेरो उद्देश्य थिँदै थिएन। उसको श्रीमान, उसको परिवारसँग ऊ आनन्दित भएर बाँचेकी भए म उसको जिन्दगीमा काहीँ कतै हुँदैन थिएँ। तर पूर्णिमालाई त्यो अवस्थामा छोड्न मेरो प्रेमले दिँदै दिएन। पूर्णिमाले मलाई लगाएका हजारौँ गुणहरूको बदलामा एउटा रिस्क मैले लिएकै हो। पूर्णिमालाई देख्दा म आफै पनि डराएको थिएँ, पूर्णिमालाई पहिलेकै परिस्थितिमा ल्याउन सक्छु कि सक्दिनँ, तर त्यो चुनौतीलाई मैले स्वीकार गरेँ। समाजको नजरमा हाम्रो प्रेम जेसुकै होला, हाम्रो विवाह जेसुकै होला, हाम्रा छोराछोरी र हामी बीचको सम्बन्धको व्याख्या उनीहरूले जसरी सुकै गरून्, मलाई त्यसमा कुनै लिनु दिनु छैन। छोराछोरीको नाममा पिताको नाम अर्कैको होस्, मलाई त्योसँग पनि फरक पर्दैन। तर ती बच्चाहरूलाई मैले आफ्ना सन्तान जसरी नै प्रेम गरेको छु। आफ्नो सन्तान हुँदा कस्तो प्रेम हुन्छ मलाई थाहा छैन, तर ती छोराछोरीप्रति जे प्रेम छ त्यही नै हो आफ्ना सन्तानहरूप्रतिको मेरो प्रेम। म केही भन्न चाहन्न, तर हामी साह्रै नै सुखी छौँ। यदि तपाईँहरूको जिन्दगीमा पनि यस्तै घटनाहरू छन् भने नडराउनुहोस्। समाजले त भनिरहन्छ, लान्छना लगाइरहन्छ, समाजको काम नै त्यही हो। तपाईँको भाव, तपाईँको उद्देश्य, तपाईँको प्रेम कति गहिरो हो, कति निश्चल हो, त्यो कुरा तपाईँलाई मात्रै थाहा हुन्छ। मेरो जिन्दगीमा पनि कम चुनौती थिएनन्, पूर्णिमाको जिन्दगीमा पनि कम चुनौती थिएनन्। उसले चाहेकी पनि थिएन फेरि मेरो जिन्दगीमा फर्केर आउन। त्यसको एउटै मात्रै कारण थियो, उसलाई विश्वास थिएन, भरोसा थिएन। पहिलेको जस्तै प्रेम हामी बिचमा कायम हुन सक्ला अथवा नसक्ला। धेरै मान्छेहरूले सल्लाह सुझाव पनि दिइरहन्थे, मलाई पनि दिन्थे। अब तिम्रो प्रेम कल्पनामा मात्रै छ, हिजो प्रेम गरेको कुरा सम्झेर फेरि त्यही प्रेममा छौ, वास्तविकता त्यस्तो हुँदैन। हो, सुरुवातमा गाह्रो भयो, साँच्चीकै गाह्रो भयो। मैले भनेको पनि छु, यदि मेरो परिवार हुन्थ्यो, समाज हुन्थ्यो भने त्यो समाजले हाम्रो प्रेमलाई, त्यो परिवारले हाम्रो प्रेमलाई सफल हुनै दिने थिएन। तर मेरो जिन्दगीमा कोही पनि थिएन। त्यसैले मलाई आशाको दियो कहिले निम्नै दिइनँ। बिस्तारै समय बित्दै गएपछि पूर्णिमा स्थिर हुँदै गई। उसले त्यो प्रेमलाई महसुस गर्दै पनि गई र त्यही प्रेम मलाई फिर्ता गर्दै पनि गई। हिजो आज फेरि हामी बिचमा प्रेम भएको छ। हरेक दिन हामी एकअर्काको प्रेममा परिरहेका हुन्छौँ। मलाई पहिलो पटक महसुस प्रेमको गराउने पनि पूर्णिमा थिए र आज पनि मेरो छातीमा उसले हात राख्दा त्यसै गरी व्यग्र भएर मेरो मुटु धड्किरहेको हुन्छ। म कसरी नगरौँ त्यो पूर्णिमालाई प्रेम? ऊ तीनवटा सन्तानको आमा होले दुनियाँको नजरमा, मेरो नजरमा ऊ त्यत्तिकै पवित्र छे, त्यो त्यत्तिकै राम्री छे, ऊ उत्तिकै सम्माननीय छे। म उसलाई हरेक पटक प्रेम गर्दा उत्तिकै ताजा, उत्तिकै चुस्त पाउँछु। उसका 3जना सन्तान उसको जिन्दगीमा हुनुले हाम्रो प्रेममा, हाम्रो वैवाहिक जिन्दगीमा कुनै पनि व्यवधान पुर्याएकै छैन। उल्टो ती सन्तानहरूका कारणले हामी अझै सुखी र आनन्दित हुन मौका पाएका छौँ। उनीहरूले राम्रो पढ्छन्, सहयोगी छन्, प्रेम गर्न जानेका छन्, माया देखाउन जानेका छन्। हाम्रा विशेष दिनहरूलाई अझै विशेष बनाउन भूमिका खेलिरहेका हुन्छन्। 3जना सन्तान, ती 3जना सन्तानहरूले हाम्रा 3वटा सौभाग्य, पुण्य र तीर्थहरूको काम गरेका छन्। गाह्रो त असाध्यै धेरै भयो निलस बहिनी, सजिलो थिएन। असाध्यै धेरै गाह्रो भयो, असाध्यै धेरै नै गाह्रो भयो। तर धैर्यता, विश्वास र साँचो प्रेमको परिणाम सधैँ राम्रो हुन्छ। मैले चाहिँ त्यो महसुस गरेँ। अब पूर्णिमा बिस्तारै बुढी भइरहेको म देखिरहन्छु। म बिस्तारै बुढो भइरहेको उसले देखिरहेकी छ। म मोटाउँदै गइरहेको हुनाले ऊ दुब्लाउँदै जाने कोसिस गरिरहेकी हुन्छ। त्यति डरलाग्दी देखेकी पूर्णिमा आज यति राम्री छ। म भने मोटाएको छु, अलिकति फुलेको छु, भुँडी मेरो बढेको छ, कपालहरू फुल्न थालेका छन्। अब बिस्तारै पेन्सन हुने बेला हुँदैछ मेरो। केही वर्ष त अझै बाँकी नै छ। जागिर मैले खाइ नै रहेको छु। तर मेरो पेन्सन हुन्जेलसम्म छोराछोरीको बिहे गरिदिन पाए रहर चाहिँ छ। दुःख भयो, असाध्यै धेरै पीडा भयो, तर जिन्दगीको यो मोडमा, जिन्दगीको उत्तरार्धतिर आइपुग्दा जिन्दगी असाध्यै रमाइलो छ, आनन्दित छ, भरिपूर्ण छ। एउटा निक्लो टुहुरो मान्छेको लागि यतिसम्म भव्य जिन्दगी हुनु भनेको त असाध्यै आनन्दित कुरा होला। म साह्रै भाग्यमानी छु। म भाग्यमानी यो अर्थमा भएँ, मैले पूर्णिमालाई कुनै पनि हिसाबमा आफ्नो जिन्दगीबाट जान दिइनँ। मैले उसलाई जस्तो सुकै अवस्थामा पनि माया गरिरहेँ। उसले आफैले आफैसँग हारेको बेला पनि मलाई पूर्णिमाप्रति अथाह प्रेम भयो। मेरो प्रेम डगमगाएन। हो, मेरो दिमागले कहिलेकाहीँ भन्थ्यो पनि, ओहो तीन तीनजना बच्चा यस्ती छौ, कतै मलाई गाह्रो हुने त होइन। धेरै पटक दिमागले भनेको, तर मेरो मनले त्यही पहिलो माया, त्यही पहिलो प्रेम नै महसुस गरिरह्यो। र आज फेरि पनि त्यही प्रेम त्यसै गरी महसुस हुन्छ। हरेक दिन हामी प्रेममा परिरहेका छौँ, एकअर्कालाई माया गरिरहेका छौँ। हामी असाध्यै धेरै खुसी छौँ हाम्रो वैवाहिक जिन्दगीमा। कसैलाई केही भन्नु छ, आउनुहोस् प्रत्यक्ष हामीसँग भन्नुहोस्। तर तपाईँहरूले त्यस्तो व्यवहार पूर्णिमासँग नगरिदिएको भए पूर्णिमा फेरि मेरो जिन्दगीमा फर्केर आउँदै आउँदैन थिए। मलाई थाहा छ कतिसम्म उसले आफूले आफूलाई रोकेकी हो। मसँग नआउनलाई भर मकदुर प्रयास उसले गरेकै हो। तर उसको र मेरो गन्तव्य एउटै लेखिदिएका थिए भगवान्ले। त्यसैले हामी एक भयौँ र अहिले हामी आनन्दित छौँ। कसैलाई पनि हामीप्रति गुनासो छ, कसैलाई पनि केही भन्नु छ, आउनुहोस् प्रत्यक्ष कुरा गर्न। हामी हरेक परिस्थिति र हरेक व्यक्तिहरूलाई जवाब दिन्छौँ। जहाँसम्म बच्चाहरूको कुरा छ, आउनुहोस् बच्चाहरूसँग कुरा गर्नुहोस्। तपाईँहरूसँगै फर्केर उहाँहरू जान चाहनुहुन्छ भने हामी रोक्दैनौँ। तपाईँहरूकै सन्तान हो, बस मैले त रेखदेख गरिदिएको हुँ। यही थियो निलस बहिनी, हामी दुवैजना सँगै योजना गरेर पठाएको कन्फेसन। हामी सँगै बसेर तपाईँले पढिरहेका कन्फेसनहरू सुन्छौँ। तपाईँ आफै सोच्नुहोस् न, हामी सँगसँगै रुन्छौँ। म उसलाई हेरिरहन्छु, ऊ मलाई इसारा गरिरहन्छ। फेरि हामी प्रेममा परेका छौँ, हरेक दिन प्रेममा परिरहेका छौँ। 3जना सन्तानकी आमा दुनियाँको नजरमा के छ र यसमा? तर जे मेरो पूर्णिमामा छ त्यो अरू कसैमा थिएन। त्यसैले त मैले अरू कसैलाई रोज्नै सकिनँ। त्यसैले त ऊ मेरो जिन्दगीमा आएर पनि उसले मलाई सम्हाली, त्यसरी नै प्रेम गरी बिस्तारै सबै कुरा। म पहिला डराएको थिएँ, कसरी म सकौँला यो आर्थिक भार उठाउन। तर हेर्नुहोस् त, समयले मलाई यस्तो अवसर दियो जहाँ मैले सबै पाएँ, मेरो पुरा परिवार पाएँ, सम्पन्नता पाएँ, आर्थिक समृद्धि पाएँ, प्रेम पाएँ, सम्मान पाएँ। मेरो आफ्नो सन्तान छैन, मलाई कहिल्यै त्यस्तो लाग्दैन। तर पूर्णिमा चाहिँ कहिलेकाहीँ आफ्नो सन्तान पनि चाहिन्थ्यो कि भन्ने कुरामा चिन्तित भइरहन्छ, जब हाम्रा छोराछोरीका परिवारबाट अनावश्यक तनावहरू हामीलाई पठाइन्छ। यही कन्फेसन मार्फत यति नै भन्न चाहन्छु, आउनुहोस्, बच्चा बच्चीसँग कुरा गर्नुहोस्। यदि उनीहरू जान चाहन्छन्, आफ्नै परिवारसँग फर्किन चाहन्छन्, हामी रोक्दैनौँ, तर इच्छा बच्चाहरूको हुनुपर्छ। हामीले धेरै परिस्थितिहरू भोगिसकेका छौँ, मन बुझाउन जानिसकेका छौँ, जीवन जिउने कला हामीले सिकिसकेका छौँ। एकअर्काप्रतिको प्रेम हरेक दिन प्रगाढ भइरहेको छ। यो प्रेमलाई कसरी मार्न सक्नुहुन्छ? ती सन्तानप्रतिको हाम्रो प्रेमलाई कसरी छुट्याउन सक्नुहुन्छ? कागजमा त तपाईँहरू नै हो, तर मनमा कसरी बस्न सक्नुहुन्छ ती बच्चाहरूको? यति भन्न चाहेँ। अब म मेरो कन्फेसन बन्द गर्दैछु। जतिजनाले कन्फेसन सुनिदिनु भयो सबैलाई धन्यवाद। कमेन्टहरू पढिरहेको छु, आशा गरेको छु तपाईँहरूले सकारात्मक रूपमा लिनुहोला र नकारात्मक रूपमा लिनुहुन्छ भने पनि त्यो तपाईँहरूको सोच। हामी आफ्नो जिन्दगीमा असाध्यै धेरै खुसी छौँ र कोही कतै यस्तै परिस्थितिमा हुनुहुन्छ भने आफ्नो मनको सुन्नुहोला। 3जना बच्चाको आमा, सन्तानको आमा भइसकेकी केटी, तपाईँले प्रेम गर्नुभएको 15 वर्षीय युवती जस्तै अवश्य पनि हुँदैन, तर तपाईँले चाहना गर्नुभयो भने फेरि 15 वर्षीय युवती जस्तै बनाउन सक्नुहुन्छ। यदि तपाईँ त्यस्तो परिस्थितिमा भइरहनु भएको छ, के गरौँ भने आफ्नो मनको सुन्नुहोस्। तपाईँको मनले जे भन्छ त्यही गर्नुहोस्, दुनियाँको नसुन्नुहोस्। पूर्णिमाले दुनियाँको सुनेको भए आज यो जिन्दगी जिउने अवसर पाउँथे। सन्तोषले दुनियाँको सुनेको भए आज यो प्रेम, यो जिन्दगी उसले हासिल गर्न सक्थ्यो। जिन्दगीभरि पूर्णिमालाई सम्झेर हरेक पटक उसको प्रेमलाई महसुस गरेर ऊ घुटुक घुटुक मर्नुपर्ने हुन्थ्यो। पूर्णिमाको हालत पनि त त्यस्तै थियो। आखिर हामी एक अर्कासँग फर्केर आयौँ। हामीले केही गलत गऱ्यौँ र? गलत त गरेनौँ। हामीले कसैको घर बिगारिदिएको भए, हुँदाखाँदाको जिन्दगी बर्बाद गरिदिएको भए हामीलाई पाप लाग्थ्यो। तर हाम्रो आफै दुवैजनाको जिन्दगी बर्बाद भएको थियो। दुईजना बर्बाद भएका जिन्दगी मिलेर एउटा सफल जिन्दगी बनायौँ। आजको दिनसम्म हामी खुसी छौँ, हामी आनन्दित छौँ। हाम्रा सन्तानहरूलाई राम्रो लालन पालन र शिक्षा दिन सकेकोमा हामी सफल भएको मान्छौँ। म एक्लै पनि सफल हुने थिइनँ यदि पूर्णिमाको साथ पाएको थिएन भने। आर्थिक समृद्धि हाम्रो जिन्दगीमा यति छिटो र यसरी छलाङ मारेर पनि आउँदैन थियो होला यदि पूर्णिमाको हिम्मत हुँदैन थियो भने। पूर्णिमाको हिम्मत, पूर्णिमाको जोस, पूर्णिमाको चाहना, पूर्णिमाको भविष्यका योजना र उसका हरेक योजना चाहनामा मैले उसलाई साथ दिइरहेँ। मानसिक रूपमा ऊ स्थिर नभएको भए सायद उसले यत्रो धेरै आर्थिक समृद्धि पनि उपलब्ध गर्न सक्थे अथवा सक्दैनथे। उसले मलाई आर्थिक रूपमा, मानसिक रूपमा, सामाजिक रूपमा साथ, प्रेम र माया नदिएको भए हामी सफल हुन सक्थ्यौँ अथवा सक्दैनथ्यौँ। छोराछोरीको लालन पालन, शिक्षा दीक्षा गर्न सक्थ्यौँ अथवा सक्दैनथ्यौँ। हामीले जे गऱ्यौँ दुईजना मिलेर गऱ्यौँ। हामीले जे गऱ्यौँ प्रेममा गऱ्यौँ। हामीले जति गर्न सक्यौँ एकअर्काको समर्पण भावले नै गर्न सकेका हौँ। हामी धेरै नै खुसी छौँ। हामी सँगै घुम्न पाएका छौँ, फिल्म हेर्न जान पाएका छौँ, आफ्नो प्रेमलाई फेरि महसुस गर्न कतै एक रात बिताएर आउन भन्न पाएका छौँ। छोराछोरी ठुला भइसके, उनीहरू बस्छन्, बुझ्छन्। हरेक परिस्थितिहरूमा उनीहरूले पनि हामीलाई सहयोग गर्ने नै कोसिस गरिरहेका हुन्छन्। 3जना बच्चाहरूसँग उसलाई अपनाउन सायद मलाई सजिलो थिएन, 3जना बच्चाहरूसँगै मसँग फेरि जिन्दगी सुरु गर्न उसलाई पनि सजिलो थिएन, तर हाम्रो बीचमा त्यही एउटा प्रेम थियो, जुन प्रेम सधैँभरि अटुट, अमर र अजर भएरै बसिरह्यो। त्यही प्रेमले हामीलाई तान्यो। त्यही साथ जुन हामीले एकअर्कासँग बाल्यकालमा बिताएका थियौँ, यौवनावस्थामा बिताएका थियौँ, किशोरावस्थामा बिताएका थियौँ, त्यही साथ, त्यही माया, त्यही एहसासले हामीलाई यहाँसम्म ल्याइ पुर्यायो र हामी सफल छौँ। सँगै बसेर तपाईँको कन्फेसन पनि सुनिरहेका हुन्छौँ, राम्रो लाग्छ हामीलाई। अगाडि बढ्दै जानुहोला। धेरै धेरै शुभकामना। हामी आनन्दित छौँ, हामी सुखी छौँ। अन्त्यमा यही भन्न चाहे, कसैको नजर नलागोस्, ईश्वरप्रति सदा कृतज्ञ रहिरहन सकौँ। पशुपतिनाथ हाम्रो दोस्रो घर भएको छ, हामी गइरहेका हुन्छौँ। बाबाजीलाई हरेक कुराको लागि धन्यवाद दिन। जिन्दगीमा आएका हरेक पात्रहरूले ठुलो पाठ दिएका छन्। पूर्णिमाको श्रीमानले उसलाई माया गरेको भए, प्रेम गरेको भए, इज्जत र सम्मानले राखिदिएको भए पूर्णिमा मेरो जिन्दगीमा फर्केर आउनु पर्दैन थियो। मेरो जिन्दगी कस्तो हुन्थ्यो मलाई थाहा छैन। म यति धेरै खुसी, सुखी र आनन्दित हुन पाउँथेँ कि पाउँदिनँ मलाई थाहा छैन। उसको जिन्दगीमा त्यो पुरुष नआएको भए पूर्णिमा फेरि फर्केर मेरो जिन्दगीमा आउँथे कि आउँदिनँ त्यो सायद पूर्णिमालाई पनि थाहा छैन होला। हरेक यस्ता व्यक्तिहरू, उसका बाआमा जसले उसलाई सहयोग मद्दत गरेको भए ऊ फेरि मेरो जिन्दगीमा आउन पाउँथे कि पाउँथिन त्यो पनि हामीलाई थाहा छैन। उसका श्रीमान, उसका सासू ससुरा, उसका बाआमा, उसका दाजुहरू, हरेक पात्रलाई धेरै धेरै धन्यवाद। विशेष गरी धन्यवाद प्रमोद, प्रमोदको परिवार, दिपा अनि रामदाई, मेरा सम्पूर्ण साथीहरू विनोद र विपना भाउजू आज पनि हाम्रो जिन्दगीमा हुनुहुन्छ। तारा, उसको परिवार, जतिजनालाई मैले सम्झिन सकेँ उहाँहरू सम्पूर्णलाई धन्यवाद। मैले नसम्झेका हरेक पात्रहरूलाई पनि धन्यवाद जसले मेरो जिन्दगी यस्तो बनाउन मलाई मद्दत गर्नुभयो।